नमस्कार। आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेशको सहयोगमा इलाममा उत्पादन भइरहेको कार्यक्रम कृषिमा आधुनिकीकरण र यान्त्रीकरणको विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामी कृषिका कुरा गर्नेछौँ। कृषि कसरी व्यावसायिक बनाउन सकिन्छ र कृषिबाट कसरी समृद्धि ल्याउन सकिन्छ भन्ने कुरा किसानसँगका कुरा हामी गर्नेछौँ। त्यस्तै कृषि क्षेत्रलाई अगाडि बढाउँदा आधुनिक प्रविधिका यन्त्रहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा पनि हामी आज छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इलामका प्रमुख सुभाष चन्द्र चौधरी सर। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। त्यस्तै गरी हामीसँग किसान हुनुहुन्छ इलाम नगरपालिका 5 का सामवेद चापागाई, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्छु।
हवस्, धन्यवाद।
हामी आजको कार्यक्रममा कृषिका कुरा अगाडि बढाउँदै गर्दाखेरि हामी किसानबाट नै कुराकानी अगाडि बढाउँछौँ। सामवेद चापागाई सुन्तला खेतीबाट इलाममा चिनिनुभएका किसान हुनुहुन्छ। उहाँले गत वर्ष पनि 10 लाखभन्दा बढीको सुन्तला बेचेर इलामको सबैभन्दा उत्कृष्ट किसानको रूपमा नाम कमाउनु भएको छ। कृषि क्षेत्रमा सुन्तला खेतीमा काम गर्दै गर्दाखेरि कतिको रमाइलो छ?
एकदम खुसी लागेको छ। अनि त्यसमा चाहिँ त्यसैबाट भिज्ने, त्यसैसँग भिज्ने, त्यसैसँग कराउने साह्रै खुसी लागेको छ हामीलाई।
कति वर्ष भयो तपाईँले सुन्तला खेतीमा भिजिराख्नु भएको? अनि त्यो खेती गर्दै गर्दाखेरिका तपाईँका चुनौतीहरू अनि त्यो बिरुवाहरू जगाउँदाखेरिका समस्याहरू, त्यसलाई कसरी सम्झिनुहुन्छ?
एकदम दुःख लाग्छ। 2060 सालमा स्थापना गरेको मैले सुन्तला खेती। त्यसबाट सुरु गरेर चाहिँ 4 फुटको बिरुवा थियो होला। त्यो बिरुवालाई चाहिँ मैले बिहान बेलुका खाना खान घरमा मात्रै आउँथेँ, अरू सबै त्यो बारीमा चिया खाजा नास्ता परिवारले मलाई सबै घरमा लगिदिनु, बारीमा लगिदिनुहुन्थ्यो। म पटक्कै आउनु मन लाग्थ्यो घरमा चाहिँ। यसलाई कसरी बढाउने, कसरी हुर्काउने, यसले के खान्छ, के लाउँछ, यसले के भन्छ, त्योसँगै एकदम रमाउने र एकछिनै त्योसँगै एकदम भिजेर काम गर्न चाहिँ मलाई एकदमै, मलाई एउटा बालक जस्तो लाग्छ। त्यसलाई यो बालकलाई कसरी हुर्काइ बढाइ गराउँछ, यसलाई लेखपढ कसरी गराउँछ भन्ने जस्तै यसलाई पनि कसरी हुर्काइ बढाइ गरेर चाहिँ यसले मलाई चाहिँ आम्दानी दिन्छ, यसलाई आय स्रोत बनाउन सक्छु भन्ने उद्देश्यले चाहिँ म एकदम लागि परेर र साह्रै राम्रो उद्देश्य गरेको छु।
तपाईँले सुन्तला खेती गर्दै गर्दाखेरि कुनै नयाँ प्रविधिहरू प्रयोग गर्नुभएको छ कि छैन?
अहिले चाहिँ म खासै त्यस्तो छैन। अहिले नयाँ प्रविधि भनेको चाहिँ पहिला गोरु जोतिन्थ्यो, अहिले ट्र्याक्टरको उपाधि गरेका छौँ हामीले। ट्र्याक्टरबाट चाहिँ अहिले हामीले बारी खनजोत गर्ने, मललाई मल फेट्ने, कोदालो प्रयोग साटो चाहिँ मेसिनले त्यसको दूरी र डिस्टेन्स अलिकति फरकमा, किनभने 1.5 मिटरको फरकको अन्तर पारेर चाहिँ फेदबाट लगेर चाहिँ त्यसलाई जरा नभेट्ने हिसाबले चाहिँ गरेर चाहिँ अहिले हामीले चाहिँ यो प्रविधिबाट चाहिँ जाउँ, नखनिकन जाउँ, नयाँ सिस्टम तरिकाले जाउँ भन्ने हिसाबमा चाहिँ अहिले हामी लागिरहेका छौँ र गरिरहेका पनि छौँ। यसो चाहिँ
सुभाष सर, हामी कृषिबाट समृद्धिको कुरा गर्छौँ, तर कृषि परम्परागत रूपमा नै धेरै आत्मनिर्भर देखिन्छ। त्यसलाई अहिलेको अवस्थामा यान्त्रीकरणको अवस्था के छ? कृषि क्षेत्रमा यान्त्रीकरणको अवस्था कस्तो देख्नुहुन्छ?
यान्त्रिकरणले केही न केही रूपमा चाहिँ अगाडि बढिरहेको देखिन्छ। अब पहिलाको सन्दर्भमा हेर्दाखेरि अहिले हाम्रो चाहिँ एउटा आयोजना पनि छ, जुन चाहिँ नेपाल सरकारकै आयोजना हो, जुन चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, र यसले चाहिँ विशेष गरी उत्पादनदेखि लिएर बजारसम्म जोड्छ र यसका साथसाथै यान्त्रिकरण चाहिँ यसको प्रमुख कम्पोनेन्ट हो। र यान्त्रिकरणमा पनि विशेष गरी चाहिँ हामीले किसानहरूको माग बमोजिम हामीले चाहिँ उहाँहरूलाई यन्त्र उपकरणहरू चाहिँ प्रदान गर्ने गर्छौँ। त्यो एउटा सन्दर्भ छँदैछ भने यसका साथसाथै अहिले जुन चाहिँ प्रदेश स्तरका कार्यालयहरू छन् र स्थानीय सरकार छ, उहाँहरूले पनि चाहिँ कृषि यन्त्रमा चाहिँ विशेष गरी जोड दिनुभएको छ र विशेष गरी चाहिँ यसमा अनुदानको प्रवृत्ति, कृषि यन्त्रमा चाहिँ अनुदानको प्रवृत्ति चाहिँ अलिकति बढ्दै गएको अवस्था छ।
अहिलेको अवस्थामा किसानहरूले प्रयोग गरेको कुन यन्त्र चाहिँ किसानका लागि प्रभावकारी र किसानलाई मद्दत गर्ने गरेको देखिन्छ?
अब हामी चाहिँ अहिले विशेष गरी इलाममा तीनवटा जोनमा काम गरिरहेछौँ, अलैँची जोन, किवी जोन र गाई जोन। र यो अहिलेसम्मको यो 5-6 वर्षको यता कृषिमा पनि र उता गाई जोनतिर पनि पशुमा पनि यो बढी माग भएको देखिन्छ भने यता गाई जुनमा चाफ कटरहरू जुन चाहिँ कुटी काट्ने मेसिनहरू भयो। मिल्किङ मेसिन चाहिँ अलिकति इलाममा कम नै छ, एक दुईवटा चाहिँ माग चाहिँ भएको थियो र बढी यिनै चिजहरू नै बढी छ। त्यति साह्रो धेरै यन्त्रको त्यति ठुलो माग भयो जस्तो मलाई लागेको छैन।
म कृषितिर गएँ। तपाईँले खेती गर्दै गर्दाखेरि परम्परागत खेतीलाई नै लिनुभएको छ कि परम्परागतसँगै आधुनिक खेतीलाई पनि समाउँदै हुनुहुन्छ?
हामीले पहिला दुवैतर्फ जाँदैछौँ हामीहरू। अहिले फेदमा मल अघि भने मैले फेदबाट चाहिँ जस्तो 1 मिटरको अन्तरमा मल गोडमेल गरेर हामीले लाउँदैथ्यौँ भनेदेखि अहिले अघि मेसिनबाट लाउँदैछौँ हामीहरू होइन। त्यसलाई दुवैतर्फबाट चाहिँ अहिले गरिरहेको छौँ हामीहरूले त्यसलाई। र कुन चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले भने त अहिलेको आधुनिकबाट चाहिँ अहिले चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुरो आफैले गरेर आफैले अनुभव गरेर चाहिँ अहिले त्यसरी चाहिँ परिचालन गरिरहेको छु मैले पहिला चाहिँ।
तपाईँले हिजोका दिनमा सुन्तलाका बिरुवा लगाइसके पछाडि त्यसलाई खनजोत गर्नका लागि गोरुबाट नै प्रयोग गर्नुहुन्थ्यो होला, बिरुवा अलिक ठुला भइसके पछाडि खनेर गर्नुहुन्थ्यो होला, त्यसलाई मलजल गर्नका लागि बोकेर गर्नुहुन्थ्यो। अहिले त्यसलाई चाहिँ अलिकति फरक तरिकाबाट गर्नका लागि कुनै प्रविधि प्रयोग गर्न पाउनु भएको छ?
अहिले गोरुको सट्टामा अहिले हाते ट्र्याक्टर आएको छ। हाँगा बिँगा सबै हुन्थ्यो, छाला लासिदिन्थ्यो, 1-2 वर्ष लाग्थ्यो टाइम। अब त्यो धेरै दुःख गरेर धेरै जेल भोग्यौँ हामीले, कहिले चाहिँ सिस्टम र परिवर्तन हुन्छ होला भन्ने लागेको थियो हामीलाई पनि। तर पछिबाट हाते एउटा ट्र्याक्टर आउँदा चाहिँ हेलिकप्टर कराए जस्तो हुन्थ्यो, कहाँ एउटा करायो नि भने जस्तो लाग्थ्यो। हेर्न गयौँ हामी कसरी जोत्दो रहेछ, जमिन जोत्दाखेरि फलामले जोत्छ अरे भनेर सुनेपछि हामी हेर्न गयौँ कसरी जोत्दो रहेछ भन्दा बडा अनौठो लाग्यो हामीलाई पनि। अब एकजनाले ल्याउँदाखेरि चाहिँ यस्तो भयो, अब हामी पनि ल्याउन पाए हुन्थ्यो, हाम्रो पनि ल्याउन पाए हुन्थ्यो भन्ने लाग्थ्यो। अनि रहर लाग्यो, लु जोतौँ हाम्रो पनि यस्तो यस्तो भएको छ, बर बिरुवामा हाम्रोमा समस्या छ, हामीले हाते ट्र्याक्टर ल्याएर चाहिँ यति फरकमा यति फरकमा जोत्नुपर्छ है भाइ भनेर मैले त जोत्ने मान्छेलाई मैले सिकाएँ त्यहाँनिर। र उहाँहरूले म कहिले जोतेको छैन भन्यो, त्यसरी गरिसकेपछि उहाँहरूले पनि त्यो पाठ सिक्नुभयो उहाँहरूले जोत्नलाई चाहिँ।
तपाईँले त्योभन्दा अगाडि खन्दाखेरि, जोत्दाखेरि र हाते ट्र्याक्टर प्रयोग गरेर जोत्दाखेरि कुन छिटो हुने अनुभव लिनुभयो, कतिको सहज देख्नुभयो त्यसलाई?
हामीले देख्दा चाहिँ हाते ट्र्याक्टरमै सहज देख्यौँ हामीले,
काम छिटो पनि हुने भयो,
काम छिटो पनि भयो, राम्रो पनि भयो, बिरुवा पनि जोगियो र अर्को जरा पनि चुडेन
थोरै समयमा सदुपयोग गर्न नि पाइयो।
भयो, सबै काम सक्यो। एकैताल खेत डल्ला कुट्ने काम पनि मेसिनद्वारै भइसक्यो।
अहिले त्यो हाते ट्र्याक्टरले एक घन्टामा तपाईँको बारी जोत्न प्रयोग गर्दै गर्दा त्यो बारी जोत्नका लागि पहिले हल गोरु किन्दै गर्दा तपाईँले दिनको हिसाबमा लिनुहुन्थ्यो कि घन्टाको हिसाबमा लिनुहुन्थ्यो?
हामीले दिनको हिसाबमा लिन्छौँ,
दिनको कसरी पर्थ्यो?
800-1000 रुपियाँ पर्छ त्यति बेला।
अहिले त्यतिखेर दिनको 800-1000 रुपियाँ, अनि अहिले ट्र्याक्टरलाई घन्टाको कसरी तिर्दै हुनुहुन्छ?
अहिले 700 रुपियाँ घन्टा तिर्छौँ हामीहरू, हामी केही गर्दैनौँ।
हजुर, एक घन्टामा एक हलले जोते जति जोत्न सक्छ भने पछाडि आधुनिकले अलिक सहज चाहिँ बनाएको हो।
सक्छ। अहिले यो आधुनिकरणले चाहिँ धेरै राम्रो र सहज बनाएको छ हामीहरूलाई, धेरै राम्रो बनाएको छ। ट्र्याक्टर आइकन, हाते ट्र्याक्टर आइकन हामीलाई बहुत सजिलो भएको छ। अलिकति जोत्नलाई, खन्नलाई, लु लु यसो गरौँ गरौँ भन्नलाई बहुत सजिलो छ हामीलाई। कृषक हैसियतबाट चाहिँ प्राविधिक हिसाबबाट चाहिँ तपाईँलाई चाहिँ आउनुभएको हुँदा सोद्धाखेरि भनेको त तपाईँले त्यो जान्नु भएन, म कृषकलाई मै पढाइदिन्छु, कृषकलाई तालिम मै दिन्छु, यो हुँदैन, तपाईँको यो एन्सरको क्वेसन भएन भन्ने मैले उहाँलाई भने मैले त्यसरी नै। तर अहिले पनि मैले गरेको अनुभवमा र कृषि पढेर आएको विज्ञहरूसँग कुरा गर्दाखेरि अहिले हामीहरूले गरेको नै लाभदायक भइरहेछ। अहिले
तपाईँ कृषि क्षेत्रमा लामो सङ्घर्ष पछाडि व्यावसायिक बन्नुभएको छ। तपाईँको छरछिमेकमा कृषि कर्म गर्ने अरू पनि व्यक्तिहरू हुनुहुन्छ, के छ उहाँहरूको अवस्थालाई आर्थिक रूपमा अगाडि बढाउनका लागि के गर्न सकिन्छ भन्ने देख्नुहुन्छ?
उहाँहरूले पनि मेरै जस्तो व्यवसायमा उहाँहरूलाई गरौँ भन्ने चाहिँ मैले एउटा एकदम उत्साह गर्नलाई एकदम जोरदार गरेको छु। मैले उहाँहरूलाई गरौँ, व्यवसाय गरौँ, आदि गरौँ। अनुदानहरू आउँछ कृषिमा, कष्टभूमि नै जस्तो जस्तो लाग्यो हामीहरूलाई कि अनुदान लिने भनेको धेरै अप्ठ्यारो छ, जसोको कहिले सक्दैन। कृषकहरूले अनुदान लिने किन पायो, कृषकले पायो, यो कृषकले पायो त ऊ कृषकले किन पाएन भन्दाखेरि अब उहाँहरूले छिर्नु यो अनुदानमा छिर्न सक्नलाई एकदम गाह्रो छ उहाँहरूलाई, अनि उहाँहरूले गर्नै सक्नुहुन्न। त्यो भएकोले गर्दाखेरि किसानलाई चाहिँ कसरी अनुदान दिने त, कसरी के गर्ने त भन्ने विषयमा चाहिँ अहिले एकदम गम्भीरता भइरहेछ।
सुभाष सर, इलाममा धेरै किसानहरूले परम्परागत रूपबाट नै खेती गरिरहनु भएको छ। उहाँहरूको जीवन त्यही खेतीबाट आफूले दिनभरि खटेर आफ्नो जीविका चलाइरहनु भएको छ। त्यसलाई कमजोर किसानहरूलाई आर्थिक स्थिति अगाडि बढाउनका लागि, जीवनस्तर उकास्नका लागि नयाँ प्रविधिबाट कसरी खेती गर्न सकियो भने चाहिँ किसानको जीवनस्तर उकास्न सकिन्छ?
जीवन अलिकति कष्टकर नै छ नेपालको सन्दर्भमा। त्यसले गर्दाखेरि अब उहाँहरूको जीवनस्तर उकास्नको लागि चाहिँ विशेष गरी व्यावसायिक नै हुनु पर्यो। परम्परागत रूपमा गरेर त त्यसले चाहिँ आर्थिक आम्दानी पक्कै पनि धेरै हुँदैन र सो गर्नको लागि चाहिँ अब सर्वप्रथम त किसान आफै पनि जागरुक हुनु पर्यो के चाहिँ गर्ने भनेर, होइन।
हजुर, हो त नि।
पहिला उहाँहरूले नै आइडिया आफू चाहिँ भनौँ न तत्पर रहेपछि बल्ल कसैले सपोर्ट गर्दाखेरि त्यसले चाहिँ फाइदा हुने रहेछ, मैले देखेको अनुभवमा। त्यसले गर्दा एउटा कुरा त्यो भयो। अर्को कुरा भनेको चाहिँ जस्तो त्यसमा अब जसले सपोर्ट गर्नुहुन्छ होइन, भनौँ न पहिला उहाँहरूको माग आउनु पर्यो, त्यो मागलाई सपोर्ट गर्ने खालको हाम्रो कार्यक्रम हुनु पर्यो होइन। र जस्तो त्यसमा चाहिँ अहिले प्रदेश सरकारले जुन ब्याज अनुदान दिएको छ होइन, भनौँ न ब्याङ्कबाट ऋण लिइसकेपछि त्यसको ब्याज स्वरूप ब्याज अनुदान भन्ने कार्यक्रम लागू गरेको छ, त्यो पनि राम्रो कुरा हो होइन। बिमाको कार्यक्रम पनि सरकारले लागू गरेको छ। र यसको साथसाथै मैले अघि नै पनि भने विभिन्न तहका सरकारहरूले केही न केही चाहिँ सपोर्ट गरिराख्नु भएकै छ।
सरकारहरूले सपोर्ट गर्दै गर्दाखेरि पनि कतिपय किसानहरू त्यसबाट नै वञ्चित भइरहेका छन्।
हजुर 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 हजुर
ती जुन वञ्चित भएका किसान छन् तिनीहरूको अवस्था चाहिँ अझै पनि कमजोरै छ।
हजुर हजुर
तिनीहरूलाई चाहिँ व्यावसायिक रूपमा बन्नुपर्छ भन्नका लागि चाहिँ स्थानीय सरकारहरूले के गर्न सक्छन्?
हजुर हजुर हजुर। हो, त्यसको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ त्यसको लागि छुट्टै एउटा प्याकेज होइन, छुट्टै खालको प्रोग्राम लन्च गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तै खालको किसानहरूलाई होइन, अलिकति आर्थिक स्थिति कमजोर भएको किसानलाई चाहिँ नि छनौट गरेर पहिचान गरेर होइन, अनि हजुर हजुर अनि त्यसपछि बल्ल तिनीहरूलाई फोकस गरेर कुनै कार्यक्रम लागू गर्यो भने चाहिँ
सामूहिक खेतीतिर लाने। तपाईँले कुनै उपकरण प्रयोग गर्दै गर्दाखेरि तपाईँको आफ्नो अनुभवमा भाडामा लिएको उपकरण सजिलो हुन्छ कि किनेर नै आफैले प्रयोग गर्दाखेरिको उपकरण सजिलो हुन्छ? तपाईँको अनुभव के छ अथवा तपाईँले अरूबाट देख्नुभएको, तपाईँले जानेको अनुभव के छ?
भाडामा ल्याउँदाखेरि त अर्काले ल्याएर ट्याक्क राख्दा यो छ भनेर ल्यायो भने आफू भरे चलाउँदाखेरि चाहिँ बिग्रेको रहेछ भनेदेखि चाहिँ अब फेरि आफूले लाँदाखेरि पुऱ्याउँदाखेरि हजुर यो त
सुरुमा जस्तो ल्याएको थियो त्यस्तै लानु पर्यो।
बिग्रेको रहेछ भन्नुभयो भने त ल यसले त बिगारेर ल्याएछ, यो त थपक्क राखिदियो भन्ने हुन्छ। त्यो गरेपछि एउटा समस्या पनि त्यहाँ खाइयो। बरु जति पैसा परे पनि आफूले किनेर ल्याइयो भने बिग्रे पनि सपरे पनि आफूले ल्यायो भने सामान आफैले बिग्रियो, जतन आफूले गरियो। अनि त्यो भएपछि चाहिँ आफ्नै चिज सामान चाहिँ राम्रो हो भन्ने चाहिँ हामीलाई लाग्छ।
आफूलाई मन लागेको बेला काम गर्न पनि पाइयो।
काम गर्न पाइन्छ। भाडामा ल्याएको त 2 दिन पछाडि चाहिँ ल्याइदिएँ है, मलाई ल्याइदियो म भोलि मेरो हाल्नु छ भन्छ, मैले 2 दिन भएन भने त्यो त जसरी भए पनि मैले पुर्याइदिनुपर्छ अर्काको चिज। त्यसो हुँदाखेरि आफ्नै सामान चाहिँ सबभन्दा बेस्ट हो भन्ने लाग्छ।
पर जुन तराईको जिल्लामा छ कस्टम हायरिङ सेन्टर भन्छ, भनेको त्यहाँ चाहिँ प्रदेश सरकारले अथवा कुनै सरकारले चाहिँ नि केही अनुदान मार्फत चाहिँ ठुल्ठुलो मेसिनहरू, किनभने सानो मेसिन त हामी किसानहरूले किन्न सक्छौँ होइन, तर ठुलो मेसिनहरू त किन्न सक्दैनौँ।
हजुर हजुर। अनि किन्न सक्छौँ हामी त सानो त सक्दैनौँ हामीहरू,
त्यसलाई त ठुलो मेसिनहरू किन्नलाई चाहिँ कुनै भनौँ न सहकारी संस्था मार्फत अथवा समूह मार्फत त्यसलाई सञ्चालन गरेर होइन, त्यो ठुलो मेसिन चाहिँ विशेष गरी चाहिँ भाडामा लगाउने होइन अहिले चलन रहेछ।
त्यो अनुदान ल्याउँदै गर्दाखेरि अनुदानका कार्यक्रमलाई कस्तो प्रभावकारी देख्नुहुन्छ? कतिको प्रभावकारी रूपमा यी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्?
अब र यो अनुदान लिने र दिने दुवै पक्ष चाहिँ अलिकति होइन जिम्मेवार हुनुपर्छ जस्तो कसै कसैले तपाईँहरूले अहिले सुन्नु पनि होला होइन, अनुदान चाहिँ दुरुपयोग भएको कुराहरू पनि आइरहेको छ होइन।
जिम्मेवारी एकदम। हजुर।
भनेपछि यसमा त जसले दियो त्यो मात्रै जिम्मेवार त होइन, जसले लियो होइन, हजुर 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 कसरी हुन्छ यसलाई चाहिँ नि, कसरी त्योबाट हामीले चाहिँ नि होइन आफ्नो उत्पादन बढाउन सकिन्छ होइन, त्यसलाई चाहिँ फाइदा लिन सकिन्छ भन्ने कुरा हुनुपर्छ जस्तो मलाई लाग्छ।
अनुदान लिने मात्रै भन्दा नि त्यो भोलि प्रयोग कसरी हुन्छ भन्ने पनि। म किसानतिर गएँ। तपाईँले सरकारी अनुदानबाट कुनै यन्त्र उपकरण पाउनुभएको छ कि छैन?
उपकरण भन्दा हामीले अनुदानहरू चाहिँ पाएका छौँ।
त्यो उपकरण किन्ने गरेको अनुदान
उपकरण चाहिँ हामीले खासै केही किनेको छैनौँ।
तपाईँलाई आवश्यक पर्ने उपकरणमा सरकारले कसरी चाहिँ अनुदान मार्फत कसरी तपाईँलाई दियो भने तपाईँलाई सहज हुन्छ भन्ने लाग्छ?
हामीलाई चाहिँ ठ्याक्कै किसानलाई लाग्ने खालको चाहिँ दियो भनेदेखि मात्रै हामीलाई दिन्छ, जस्तो जस्तो दियो भने हामीलाई हुँदैन।
हजुर
अब एउटा जस्तो भर्याङ दियो, कैँची दियो, जोत्ने ट्र्याक्टर दियो भने किसानलाई उपभोग भयो।
हजुर
हजुर
कैँची काटिदियो भने हाँगा काट्नुपर्छ, भर्याङ दियो भने रुख चढ्नुपर्छ, त्यही कारण टिप्नुपर्छ, फल टिप्नुपर्छ, त्यो लाभदायक हुन्छ हामीले किसानलाई।
हजुर।
अब त्योभन्दा विकल्प दियो भने हामीलाई चाहिँ अनुदान हुँदैन। त्यहाँनिर पल पल हेर्नुभएको छ उहाँहरूले, हामीलाई हेर्नुभएको छ, सदुपयोग छ कि दुरुपयोग छ कि भनेर उहाँहरूले पल पल हेर्नुभएको छ। र नगरले कृषिले विशेष गरी हामीलाई कृषिले अहिले नगरपालिकाले हेर्नुभएको छैन, योभन्दा अगाडि कृषिले हेर्नुभएको थियो, कृषिले हामीलाई बहुत राम्रो सहयोग गर्नुभएको छ, नगरले पनि हामीलाई बहुत सहयोग गर्नुभएको छ र स्थानीय सरकारले वार्डले पनि हामीलाई सबैजनाले हामीलाई एकदम साथ दिनुभएको छ र हामी एकदम लागि परेका छौँ। हामीहरू यो सुन्तला सम्बन्धीलाई व्यावसायिकरण गर्ने भन्ने विषयमा चाहिँ अहिले एकदम हामी लागेका छौँ। अहिलेको हालचालमा आएको चाहिँ सुन्तला अलिकति बिग्रियो, त्यसलाई चाहिँ अलिकति डेभलपमेन्टपट्टि जाउँ न त भन्ने हिसाब छालो भएपछि अलिकति विकल्पमा जाउँ भनेर चाहिँ अलिकति जुनारपट्टि खेती सिस्टम गरौँ भनेर चाहिँ जुनार खेतीमा पनि अलिकति किसानहरूले चाहिँ लाग्यो भनेर चाहिँ सुरु गर्नुभएको छ अहिले चाहिँ।
मासिन थालेको भन्ने कुरा पनि आएको छ। तपाईँले लामो समयदेखि सुन्तला खेती गरिरहँदै गर्दाखेरि त्यसबाट चाहिँ अब हुन छोडेर अथवा त्यो मर्न थालिसके पछाडि जुनार खेती भन्नुभयो, के छ त्यसमा? त्यो सुन्तला मर्दै गर्दाखेरि प्राविधिकको सहयोग के कारणले यस्तो भयो, कुन औषधि प्रयोग गर्नुपर्छ भन्ने कुरा तपाईँले लिन पाउनु भएको छ कि छैन?
अब यो सुन्तला मऱ्यो, टुप्पाबाट मऱ्यो, किरा लाग्यो भने म हेरिरहेको छु, के भयो भने हेर्छु, खेतमा जराएको यो भने के गर्ने भनेर प्राविधिकलाई मैले सोद्धाखेरि उहाँहरूले केही छैन यसको सिस्टम, यसको उपाय केही छैन, यो नेपालभरि यसको सिस्टम छ, यसको उपचार छैन, मऱ्यो भनेदेखि यो टक्क उखालेर फ्याँकिदिने हो। यो कहाँबाट यहाँबाट धनकुटासम्म पनि मैले भनेँ,
त्यो तपाईँले त्यो जरा कुहिएको, जुन जरा कुहिसके पछाडि त्यो बोट उखेल्नुहुन्छ, त्यो बोट उखेलेर त्यो जरामा त हेर्नुहुन्छ नि तपाईँले, त्यो हेर्दाखेरि त्यहाँ के भेट्नुहुन्छ?
हजुर हेर्छु म तपाईँ
किराले नै खाएको देख्नुहुन्छ कि कुनै किरा नै भेट्नु भएको छ कि
केही भेटिँदैन, खसी पिर्साएछ सट्ट पिर्सिन्छ त्यो जरा, केही हड्डी मात्रै, जम्मै हड्डी मात्रै हुन्छ, बोक्रा सोक्रा सबै जान्छ, केही हुँदैन, हड्डी मात्रै हुन्छ, त्यहीँनिर चाहिँ होइन।
त्यसको बोक्रा मात्रै पिल्सिन्छ? सुभाष सर, किसानले खेती गर्दै गर्दाखेरि कतिपय खेतीहरू मर्ने गरेका पनि छन् र कतिपय खेती बालीहरूको इन्सुरेन्स पनि हुँदैन। यसमा चाहिँ तपाईँले यही क्षेत्रसँग काम गर्दै गर्दा यो क्षेत्रमा स्थानीय तह अथवा सङ्घीय सरकारले के गर्दाखेरि चाहिँ किसानलाई अलिक सहज हुन्छ भन्ने कुरा देख्नुहुन्छ?
अनुसन्धान भनौँ न चाहिँ कुनै पनि बालीमा के भइरहेको छ होइन, त्यसको समय समयमा चाहिँ अनुसन्धान गर्नु, जस्तो रोगका कुराहरू होला, किराको कुरा होला होइन, त्यो चाहिँ अनुसन्धान गरेर त्यसको विकल्प, त्यसको ट्रिटमेन्ट होइन, त्यसको उपचार विधिहरू खोज्नुपर्छ जस्तो मलाई लाग्छ होइन। कतिपय अवस्थामा चाहिँ उपचार सम्भव छैन, जस्तो मान्छेमा पनि हेर्नुहुन्छ कोरोना भनौँ, विशेष गरी भाइरसका कुराहरूमा चाहिँ उपचार हुँदैन होइन। त्यसै गरी अब हजुर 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 अब त्यो कुराहरू चाहिँ छ।
त्यसलाई निर्मूल भन्दा नै नियन्त्रण गर्ने न सुरु गर्दा गर्दै।
र जहाँसम्म तपाईँले भन्नुभयो, अब मैले त्यही भनेपछि समय समयमा चाहिँ बाली उपचार शिविरहरू राख्न सक्छौँ हामीले होइन। बाली उपचार अथवा चाहिँ माटोको अवस्था के छ होइन, त्यसको चाहिँ म्यापिङ गरेर होइन, माटोको अवस्था म्यापिङ गरेर माटोको अवस्था विभिन्न बालीको लागि चाहिने माटोको अवस्था कस्तो होइन, त्यो ठाउँमा त्यो छ कि छैन होइन, त्यो कुराहरू चाहिँ सरकारले गरिदिँदाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
किवी र अलैँची हेर्दै गर्दाखेरि अलैँची पनि निकै मासिने क्रम थियो, त्यसमा चाहिँ तपाईँले के अनुभव लिनुभएको छ अलैँचीको समस्याको कुराहरूमा चाहिँ?
हजुर हजुर हजुर, यो अहिले यही आर्थिक वर्षदेखि मात्रै हाम्रो चाहिँ अलैँची जुन सुरु भएको हो। र म यहाँलाई बताउँ, म खासै म बाली विशेषज्ञ भन्दा पनि म चाहिँ भेटनेरी डक्टर हो होइन, म चाहिँ पशुसँग विशेष राख्छु। र यसको निराकरण गर्नको लागि हामीले एक्सपर्टलाई नै बोलाएर चाहिँ किसानहरूलाई जम्मा गरेर होइन, उहाँहरूको फिल्डमै गएर त्यो समस्याहरू हेरेर अनि उहाँहरूलाई चाहिँ नि त्यसको रिमेडी, त्यसको ट्रिटमेन्ट, त्यसको चाहिँ नि रोकथाम के कसरी गर्न सकिन्छ भन्ने हामीले चाहिँ केही होइन उहाँहरूलाई नै बोलाएर उहाँहरूलाई राखेर चाहिँ यही कार्यक्रमहरू चाहिँ हामीले गर्ने गर्छौँ।
अलैँची खेती भनेको पहिले खोल्सामा नै हुन्थ्यो, अहिले मात्रै खेतबारीतिर सुरु भएको छ, नभए एउटा खोल्साको आसपासमा रोप्ने चलन थियो।
हजुर हजुर हजुर
त्यसलाई चाहिँ नयाँ प्रविधिबाट खेती गर्न अथवा सिँचाइ गर्नका लागि, त्यहाँ काम गर्नका लागि नयाँ प्रविधि केही प्रयोग भएको छ?
हजुर हजुर हजुर, अहिले चाहिँ हामीले हेर्दै जाँदाखेरि यो आर्थिक वर्षमा चाहिँ हाम्रो सिँचाइ, सानो सिँचाइ सहयोग कार्यक्रम पनि थियो र त्यसमा चाहिँ धेरै मान्छेहरूले आवेदकहरू पनि धेरै नै हुनुहुन्थ्यो। हामीले चाहिँ धेरै होइन, करिब करिब 50जनालाई चाहिँ हामीले सपोर्ट गरेको यो वर्ष। भनेपछि भनौँ न यो एक त पहाडी ठाउँमा चाहिँ के हुँदो रहेछ, मुहान, पानीको मुहानै भेटाउन गाह्रो हुँदो रहेछ। र यो चाहिँ सिँचाइ गर्दै जाँदाखेरि मान्छेलाई खानेपानी पनि होइन सपोर्ट भनेपछि सिँचाइ अलैँचीको लागि मात्र होइन, मान्छेको खानेपानीको लागि पनि सपोर्ट भइरहेको जस्तो मलाई लाग्छ।
अभाव एकदम अभावै हुन्छ त्यहाँनिर
यसमा अब किसानकै समस्यामा आउँदै गर्दाखेरि हामी कृषिका कुरा गर्दै गर्दाखेरि कृषिमा पशुपालन पनि जोडिएर आउँछ।
हजुर
पशुमा चाहिँ पछिल्लो समय यो विभिन्न रोगले गर्दाखेरि पनि समस्या ल्याइरहेको छ।
हजुर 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 हजुर।
त्यसमा चाहिँ के छ, किसानलाई भएका समस्या अथवा त्यसलाई व्यावसायिक बनाउनका लागि चाहिँ तपाईँले कस्तो देख्नुभएको छ?
होइन, यो पशु र कृषि भनेको अलिकति च्यालेन्जिङ विषय नै हो होइन। भनेपछि भ्याक्सिनेसनका कार्यक्रमहरू, खोपका कुराहरू पनि गरिरहेका छन्। अहिले खोरेत रोग नियन्त्रण गर्नको लागि चाहिँ एउटा प्रोजेक्टै चाहिँ यो भनौँ न विशेष गरी इलाम जिल्लामा, खास त पूर्वाञ्चलमै हो, तर कोशी प्रदेशमै हो, तर अहिले चाहिँ विशेष गरी इलाम जिल्लामा चाहिँ यो कार्यक्रम लागू भएको छ।
कृषिमा तपाईँले अहिलेसम्म काम गरिरहँदा तपाईँको अनुभवमा पालिकाले तपाईँलाई अब के गर्दै हुन्थ्यो अथवा पालिकाको भूमिका चाहिँ अझै तपाईँलाई व्यवसायलाई बलियो बनाउनका लागि के आवश्यक छ भन्ने ठान्नुहुन्छ?
सबैभन्दा अब हामी अनभिज्ञ छौँ, हामीलाई चाहिँ प्राविधिकको समस्या छ, त्यहाँनिर हामीलाई प्राविधिकको खाँचो छ, हामीले प्राविधिक ज्ञान पाउनुपर्छ र प्राविधिक ज्ञान भयो भनेदेखि हामी किसानले चाहिँ अलिकति त्यसलाई उच्च स्तरमा चाहिँ लान सकिन्छ भन्ने मलाई लाग्छ त्यहाँनिर। तर अब प्राविधिक ज्ञान अलिकति कमी कमजोरी छ भनेदेखि त आफूले गर्दै व्यवसायलाई गर्दै गरेको व्यवसायलाई पनि बा खस्किने पो हो कि, किन भन्दाखेरि हामीहरूले यो गरेको प्रभावकारी कतिको छ, अब हामीहरूलाई यहाँनिर कसो गर्नुपर्छ भनेर हामी विशेष प्रमुखज्यूहरूसँग चाहिँ हामीहरू एकदम अगाडि बढेर चाहिँ हामी गर्नै खोज्दैछौँ र गरिरहेको छौँ। अनि त्यसलाई नै अगाडि निरन्तर दिने भन्ने चाहिँ अब हाम्रो लक्ष्य छ।
सुभाष सर, कृषिमा स्थानीय तहले पनि काम गरिरहेको छ अनि व्यावहारिक कृषिलाई अगाडि बढाउन स्थानीय तहले कस्तो भूमिका खेल्नुपर्ने देख्नुहुन्छ तपाईँ?
हजुर हजुर। व्यवहारिक कृषि।
हजुर, व्यावहारिक कृषिलाई चाहिँ व्यावहारिक बनाउनका लागि जुन इलाममा अथवा नेपालभरि नै कृषिमा सबै कृषिमा नै आत्मनिर्भर हो, तर त्यसलाई चाहिँ व्यावहारिक रूपमा अगाडि बढाउन चाहिँ स्थानीय तहले कस्तो भूमिका खेल्नुपर्छ?
हजुर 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 हजुर। बजेट भाषणमा अथवा चाहिँ कुराहरू गर्दाखेरि भनौँ न कृषिमा आधारित देश, कृषिमा आधारित अर्थतन्त्र भन्दै गर्दाखेरि, हजुर हजुर भन्दै गर्दाखेरि बजेटको कुरा आउँछ कि बजेटिङ गर्दाखेरि चाहिँ कृषिलाई विशेष भनौँ न जुन चाहिँ कम्तीमा 7% भनेको कम्तीमा त्यति प्रतिशत चाहिँ त्यो कृषिमा छुट्टिनु पऱ्यो होइन।
यसमा शिक्षाबाटै पनि सुरु हुन्छ। हजुर,
किनभने बजेट बिना त कुनै पनि कार्यक्रमहरू अगाडि बढ्दैन होइन।
हुँदैन, बढ्दैन।
त्यसले गर्दाखेरि सर्वप्रथम त बजेट छुट्याउनु पऱ्यो होइन स्थानीय तहले, र आफ्नो स्थानीय तहमा कार्यरत कृषिमा कार्यरत जनशक्ति होइन उहाँलाई दक्ष बनाउनु पऱ्यो, र कृषिमा जनशक्ति छैन जनशक्ति हाल्नु पऱ्यो होइन। र त्यो
अब सँगसँगै डिजिटल कृषिलाई पनि अगाडि बढाउनु पर्यो।
हजुर हजुर डिजिटल कृषिलाई त अगाडि बढाउनुपर्छ होइन, तर धेरै त हजुर हजुर प्रविधिसँगै जानुपर्छ।
प्रविधिसँगै जानु पर्यो। अब किसानले यन्त्र उपकरण किन्नका लागि चाहिँ तपाईँले सबै किसानले त्यो प्रयोग गर्नुपर्छ भनेर यन्त्र उपकरणका लागि चाहिँ पहुँच पुर्याउन के गर्नुपर्छ? किसानसम्मको पहुँच पुर्याउनका लागि चाहिँ के गर्न सकिन्छ?
हजुर यन्त्र उपकरण किन्नको लागि
किन्नका लागि किसानले सबै आफै किन्न सक्दैनन्, त्यसलाई चाहिँ किसान मार्फत पुर्याउनका लागि चाहिँ के गर्न सकिन्छ?
हजुर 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 त्यही त आफैले किन्न नसक्ने भएपछि त कुनै न कुनै सरकारी निकायवालाहरूले सहयोग गर्नु पर्यो।
तपाईँ नमुना किसानको रूपमा पनि चिनिनु भएको छ, अरू किसानहरूलाई कृषि क्षेत्रको बारेमा के भन्न चाहनुहुन्छ?
अब यो पहिला धान र मकै खेतीलाई भन्दा पनि अहिलेको आधुनिकरणलाई चाहिँ अलिकति प्राथमिकता दिउँ, फलफुललाई अलिकति जोरदार साथ दिउँ भन्ने चाहिँ म किसानहरूलाई पनि दिन चाहन्छु। किन भन्दाखेरि धान बाली मकै बाली लाउनु भन्दाखेरि अलिकति फलफुल, जुनार, सुन्तला, कागती यस्तो रोप्यो भने चाहिँ किसानलाई पनि अलिकति प्रभावदायी हुन्छ र अलिकति आफ्नो जीवनस्तर पनि अलिकति माथि जान्छ भन्ने लाग्छ। सुझाव र सल्लाह पनि हुन्छ, अनि के के गर्ने तालिम हरू पनि हुन्छ, दबाई पानी औषधिहरू लिन पाइन्छ। अब बिग्रियोहरू भने पनि जाने उपचारहरू सिक्न पाइन्छ।
सेयर गर्न पाइन्छ।
सबैभन्दा ठुलो कुरो त भेला भएर एक आपसमा आदान प्रदान गर्नु नि दिनु मात्रै ठुलो कुरो होइन, सुझावका कुराहरू पनि लिनु पनि म हो भन्ने चाहिँ मलाई साह्रै लाग्छ।
हस् त, धन्यवाद।
हवस्, thank you.
आज हामीले कृषि क्षेत्रका कुरा गर्यौँ, किसानका कुरा गर्यौँ र आधुनिक खेती प्रणाली र यान्त्रीकरणका विषयमा कुराकानी गर्यौँ। आज हामीसँग हुनुहुन्थ्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इलामका प्रमुख सुभाष चन्द्र चौधरी, त्यस्तै गरी इलामको नमुना किसानको रूपमा चिनिनुभएका सामवेद चापागाई।
आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु।